एक दिन काम विशेष सलेस गर्दा देखाइ गएका थियौँ। ठालु गौरी प्रसादको घरमा यो चाल देखि लियौँ। ओर्लाको पनि छन् रे घरमा साथा त लामो नली ढिकी रेछ दलानमा बिचमा देख्यौ र मध्ये कली।
पुग्ने ठाउँमा पुगेर समिता फलफुलहरूको पनि काटी भारी कसी बसे ती बरको वृक्ष र छाया मुनि। एकदम ती नृपपुत्रलाई शिरमा साह्रै भयो वेदना। सुच्चु प्यारी बरु अलि छिन भनी पल्टिदिए काखमा।
बाका बोल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो। इन्द्रै बिन्ती गरौँ झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो। थुप्रोमा उदिनी मिठो र नमिठो छुट्याइ सक्दैन त्यो। खाता जाँची सबै दुरुस्त नबुझी बिर्सेर हान्दैन त्यो।
पहिलेदेखि अचेत भई शरीर जो भैँमा लडेको थियो, अहिले त्यो पनि तेजले रहित भई मट्टी सरी देखियो। थाले भनिकन हाय भन भन गरी माखा पनि अङ्गमा शोभाले भयहीन अमृत सरी निर्जीव भो अन्त्यमा।
राजा रङ्ग सबै समान उसको वैषम्य गर्दैन त्यो। आयो टप्प टिप्यो लयो मिति भुइँ टारेर डर्दैन त्यो। लाखौँ औषधि शस्त्र अस्त्र महिमा देखेर डर्दैन त्यो। ब्याधा तुल्य लुकेर चल्दछ सदा मारेर मर्दैन त्यो।
लागिन त्यो व्रत गरिन 3 दिन तलकी केही नखाइकन। व्रतको अन्त्यमा सत्यवान मरनी आएर चौथो दिन। डोरी कुठार काटी समिधा ल्याउँ भनी वनतिर लागे जान र सत्यवान जब केही देख्दी भइन् आखिर।
घरका बारदली हुन् बडा गजबका नाची परैबा घुरुन्। खानी बेस पदार्थहरूको कोसेलीबाटै छुरुन्न।
कालो भूषण काल तुल्य जनको सातो लिने आकृति देखिन सामुमा तथापि डरभर त्यसको नमानी रति। मनमा धरी धरी उसैकन पछि सोधिन मधुर बाणीले, को हौ यो निसीमा यहाँ किन तिमी आयौ कति कामले।
कुर्सी मेच बनाउनु अति असल टेकाइराख्ने बुढा। बातचित गर्न भनेर आउँछन् सबै सेतै फुलेका बुढा।
भन्छिन् सुन्दरी आज त हजुरको वनमा सवारी नहोस्, बिन्ती गर्दछु दासी हुँ हजुर कि यो बात मेरो रहोस्। जानै मन छ भने अवश्य म पनि जान्छु प्रभु साथमा। आएकी पनि आज वर्ष दिन भो हे नाथ यस ठाउँमा।
लक्ष्मी पार्वती विष्णु रुद्र यमराज श्रीचन्द्र सूर्यहरू सबलाई म पुकार्दछु यसो गरी देउता जति छन् अरू। बासचुलो छ विशेष चलित्रहरूको गर्छु तयारी भनी मन भयो भरिपूर्ण सब गरिदिउन् देउताहरूले पनि।
दिनदिनको वन हेर्नलाई मनको तृणा अति बन्न गयो। स्वामी आज वन बिहार गर्ने मौका पनि परेन गो। भोकी छौ सुकुमारी 3 दिन कि खाऊ र केही यहाँ, स्वामीको पछि जाउली खुसी भई डिल्ला र जङ्गलमा।
एउटी सुन्दरी रूपकी छ बला रोइरहेकी पनि, राजा गर्न शिकार त्यही वनमा घुम्दै पुगेछन् अनि। सोधे सत्य दया लिएर मनमा, को हौ तिमी सुन्दरी, कसले दुःख दियो र यो वनमा रुन्छौ तिमी यसरी।
पुग्ने ठाउँमा पुगेर समिता फलफुलहरूको पनि काटी भारी कसी बसे ती बरको वृक्ष र छाया मुनि। एकदम ती नृपपुत्रलाई शिरमा साह्रै भयो वेदना, सुच्छु प्यारी बरु अलि छिन भनी पल्टिदिए काखमा।
बाका बोल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, इन्द्रै बिन्ती गरौँ झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो। थुप्रोमा उदिनी मिठो र नमिठो छुट्याइ छान्दैन त्यो, खाता जाँची सबै दुरुस्त नबुझी बिर्सेर हान्दैन त्यो।
पहिलेदेखि अचेत भई शरीर जो भैँमा लडेको थियो, अहिले त्यो पनि तेजले रहित भई मट्टी सरी देखियो। थाले भनिकन हाय भन भन गरी माखा पनि अङ्गमा, शोभाले भयहीन अमृत सरी निर्जीव भो अन्त्यमा।
राजा रङ्ग सबै समान उसको वैषम्य गर्दैन त्यो, आयो टप्प टिप्यो लयो मिति पुगी टारेर डर्दैन त्यो। लाखौँ औषधि शस्त्र अस्त्र महिमा देखेर डर्दैन त्यो, ब्याधा तुल्य लुकेर चल्दछ सदा मारेर मर्दैन त्यो। ल नारायण बाबु।
कालो भूषण काल तुल्य जनको सातो लिने आकृति, देखिन सामुमा तथापि डरभर त्यसको नमानी रति। मनमा धरी धरी उसैकन पछि सोधिन मधुर बाणीले, को हौ यो निसीमा यहाँ किन तिमी आयौ कति कामले।
स्वस्ति श्री प्रभु राम रौ अब मेरो मन्दिर हुने औषधि, सरकार बाहेक भन्नु देशहरूमा बिन्ती चढाउ कति। 11 साल तेह्र उल्का पनि उठ्यो घन्टा 72 झरी सामुन्दे लौ त्यति भयो।
देउता हौ कि मनुष्य या असुर हौ को बताऊ यहाँ, आएका कुन देशदेखि अहिले जानु छ फेरि कहाँ। चन्द्राता किन लोल लोचन दुवै मनमा छ के चिन्तन, लट्टादार जटा खुला छ करमा डोरी लिएका किन।
लैना भैँसी हुन् दुधालु दुईटा गुर्जन्ती कोइला उरी, बाख्रा हुन घरमा बडा जखमले काट्दा नघटिने मुरी। लैना गाई हुन् दुधालु दुई तिन गोरी र फेर गाजली, यतिसम्म नभई सुहाउँछ घाँस साह्रै त्यो लामो नली।
देखि त्रिनिसीमा एकली वनमा देखाउँछौ कि भय, कोही देखि पनि म दब्दिन सुखे यति बुझे निश्चय। बोली यति कुरा विशाल नयनी चुपचाप लागिन् जसै, लाग्यो दिन जवाफ साफ मनको त्यो मूर्ति फेरि तसै।
चङ्गा चित्त छँदै उमेर रहँदै पैसा छँदै हातमा, ब्याधीले नछुँदै आयु रहँदै वर्ष छँदै गाथमा। आफ्नो श्रेय हुने पछि सुख हुने धन्य छिनी हाल है, आइलागी घरमा भएपछि गुवा खोज्न हुने छैन है।
ये देवी यमराज हुँ म सबको, हकी म हुँ कालको। आएको यमलोकदेखि बुझ केही बाराली कामको। अर्थोगी केही पनि छैन काम सुमुखी तिम्रा पतिको दिन। आयु आई पुरा भयो र म यहाँ आई तुरुन्तै लिन।
आदौ देवकी देव गर्भ जननी गोपी गृहे वर्धन, माया पूतना जीवतापहरणम गोवर्धन द्वारण। कंसै छेदन कौरवादि हननम कुन्ती सुता बानलौ, श्रीमद् भागवत पुराण कैदम श्रीकृष्ण लीलामृत।